दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कामै गर्न नसकेको भूमि आयोग सर्वोच्च अदालतले फेरि पुनर्स्थापना गरिदिएको छ। सरकारले खारेज गरेको थियो, त्यसलाई निवेदकहरूबाट फेरि बिउताउने प्रयास भयो। जो भूमि आयोगले कामै गर्न सकेन, प्रतिबद्धता व्यक्त गरेको अनुसारको काम गर्न सकेन, त्यसलाई सर्वोच्च अदालतले बिउताइदिएपछि अहिले बालेन नेतृत्वको सरकारले सर्वोच्च अदालत समक्ष त्यो बिउताइएको निर्णय पुनरावलोकन गरियोस् भनेर पुनरावलोकनको निम्ति निवेदन दिएको छ। यो निवेदनलाई यदि अवरोध गरियो, सुनवाई गरिएन भनेपछि बालेन नेतृत्वको सरकारले सुकुम्बासीहरूको समस्या लगायत देशमा जो भूमि सम्बन्धी समस्या विकराल बनेर गइरहेको छ, विगत 2048 सालदेखि पूर्ववर्ती सरकारहरूले गर्न नसकेको यो समस्या बालेन नेतृत्वको सरकारले नयाँ कानुन बनाएर, नयाँ आयोग गठन गरेर यसलाई समस्या समाधान गर्ने प्रयास जो गरिरहेको छ, यसमा पनि अवरोध हुन जानेछ। हेरौँ, पुनरावलोकनको निम्ति निवेदन परेको छ, निर्णय कस्तो आउने हो हेर्न बाँकी नै छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले योजनाबद्ध रूपमा सुकुम्बासी समस्या समाधान गर्ने सोच बनाएर अव्यवस्थित बसोबासहरूलाई विस्थापित गर्ने काम गर्यो। डोजर लगाएरै सूचना जारी गरेर प्रतिबद्धताका साथ काम गरिरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले गरिरहेका यस्ता कामहरूलाई सबै क्षेत्रबाट सहयोग हुनुपर्ने हो, त्यो सहयोग भइरहेको छैन। पुरानै प्रवृत्तिहरूलाई निरन्तरता दिने, पुरानै निर्णयहरूलाई निरन्तरता दिने र पुरानै आयोगहरूलाई निरन्तरता दिने यो प्रवृत्ति देखा परिरहेको छ। फेरि खास गरेर सर्वोच्च अदालतबाट हुने आदेश, निर्देशन, फैसला लगायतका जो गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरूले यस्तै देखाइरहेको छ। दलीय पद्धति सुरु भएपछि 2048 सालदेखि दर्शकवृन्द सुकुम्बासी समस्या समाधान लक्षित आयोगहरू धेरै गठन भइसके। म यहाँहरूलाई जानकारी गराउँछु, 2048 सालमा नेपाली काङ्ग्रेसका नेता बलबहादुर राईको नेतृत्वमा एउटा आयोग गठन भयो। त्यसपछि काङ्ग्रेसकै नेत्री शैलजा आचार्यको नेतृत्वमा 2049 सालमा गठन भयो। त्यसपछि नेकपा एमालेका नेता ऋषिराज लुम्सालीको अध्यक्षतामा 2051 सालमा गठन भयो। त्यसपछि राप्रपाका नेता बुद्धिमान तामाङको नाममा 2052 सालमा गठन भयो। राप्रपाकै नेत्री चन्दा शाहको नेतृत्वमा 2054 सालमा गठन भयो। फेरि बुद्धिमान तामाङकै अध्यक्षतामा 2054 सालमा गठन भयो। तारणी दत्त चटौत नेपाली काङ्ग्रेसका नेताको अध्यक्षतामा 2055 सालमा गठन भयो। गङ्गाधर लम्सालको नाममा 2055 सालमै अर्को गठन भयो। सिद्धराज ओझाको नाममा 2056 सालमा फेरि अर्को गठन हुन पुग्यो। मोहम्मद अफ्ताब आलमको नाममा 2058 सालमा अर्को गठन भयो। कैलाश महतोको नाममा 2064 सालमा अर्को गठन भयो। गोपालमणि गौतमको नाममा 2066 सालमा अर्को गठन भयो। भक्ति प्रसाद लामिछानेको नाममा 2068 सालमा अर्को गठन भयो र शारदा प्रसाद सुवेदीको नाममा 2071 सालमा अर्को गठन भयो र राप्रपाकै अर्का नेता विक्रम पाण्डेको अध्यक्षतामा व्यवस्थित बसोबास आयोग भनेर 2073 सालमा गठन भयो। त्यसपछि 2076 सालमा पनि गठन भयो। केशव निरौलाको अध्यक्षतामा 2078 सालमा गठन भयो। फेरि यसरी क्रमिक रूपमा गठन हुँदै गठन हुँदै गठन हुँदै आए सुकुम्बासी समस्या समाधान लक्षित आयोगहरू। तर कुनै पनि आयोगले समस्या समाधानलाई आफ्नो गन्तव्य बनाउन सकेन। अहिले बालेन नेतृत्वको सरकारले यो अभियान अलि आक्रामक ढङ्गले अगाडि बढाइरहेको छ। आक्रामक ढङ्गले अभियान नबढाएर समस्या समाधान हुँदैन भन्ने बुझाइ सबैमा भइसकेको छ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टीहरूको बुझाइ यो भइसकेको देखिन्छ। त्यसो भने सबैले सहयोग किन नगर्ने त अहिले बालेन नेतृत्वको सरकारलाई? सबैले भन्नाले राजनीतिक पार्टीहरूले मात्र म भनिरहेको छैन, राज्यका सबै निकायहरूले, इभन सर्वोच्च अदालतले पनि अवरोधमाथि अवरोध, अवरोधमाथि अवरोध। अहिले सरकारले भूमि आयोगलाई खारेज गरेको थियो। भूमि आयोग खारेज भएपछि यसको विरुद्धमा रिट पर्यो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले भूमि आयोग पुनर्स्थापना गरिदियो। त्यो भूमि आयोगले समस्या समाधान गर्ने भए त अहिलेसम्म गरिसक्थ्यो त, 5-6 वर्ष बितिसक्यो। 2076 सालमा गठन भएको भूमि आयोग हो। त्यो आयोगले नै गठन भएपछिको अवधि बिचमा समस्या समाधानको प्रस्थान बिन्दु पनि पत्ता लगाउन सकेन। यो बिचमा सुकुम्बासीहरूको केवल तथ्याङ्क मात्र सङ्कलन गर्ने काम हुँदै गयो। दर्शकवृन्द, त्यो तथ्याङ्क पनि अत्यास लाग्दो छ। भूमि आयोगमा अद्यावधिक भएको पछिल्लो विवरण अनुसार 88,895 भूमिहीन दलित, 1,68,441 भूमिहीन सुकुम्बासी र 8,72,181 अव्यवस्थित बसोबासीको निवेदन स्थानीय तहबाट प्रमाणीकरण भई आयोगको सूचना प्रणालीमा सूचीकृत भएका छन्। 2076 साल यता 8,848 जना भूमिहीन र अव्यवस्थित बसोबासीले मात्र जग्गाधनी पूर्जा प्राप्त गरेका छन्। यो पनि पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरू, पार्टीका मतदाताहरू यसरी छानबिन गर्दै जुन पार्टीको नेतृत्वमा सरकार पुग्यो त्यही पार्टीले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनायो पहिले त आयोगलाई, यो भूमि आयोगलाई, त्यसपछि वितरण पनि त्यही प्रवृत्ति देखा परिरहेको छ। समस्या समाधान नहुनुको कारण यही हो। पक्षपात छ, विभेद छ, आग्रह छ, पूर्वाग्रह छ, लेनदेन छ। त्यहाँ फेरि सबभन्दा चर्को लेनदेनको कारणले गर्दा पनि यो समस्या समाधान हुन नसकेको हो। जग्गा जमिनसँग जोडिएका कतिपय विषय संविधानबाटै टुङ्ग्याउन संविधानमै मौलिक हक भनेर व्यवस्था गरिएको छ। यही व्यवस्था कार्यान्वयन गर्न भन्दै 2075 सालमा भूमि सम्बन्धी ऐनको सातौं संशोधन भयो। ऐनको सातौं संशोधन 2075 को दफा 52 क मा स्पष्ट लेखिएको छ, नेपाल सरकारले भूमिहीन दलितलाई एक पटकका लागि तोकिए बमोजिम 3 वर्षभित्र जमिन उपलब्ध गराउनेछ। खै त फुस्सा। अनि फेरि लेख्छ कानुनमै, नेपाल सरकारले भूमिहीन दलितलाई एक पटकका लागि तोकिए बमोजिमको 3 वर्ष जमिन उपलब्ध गराउनेछ। यो व्यवस्था अनुसार असोज 2078 भित्र दलित भूमिहीनले जमिन प्राप्त गर्नुपर्ने थियो। 3 वर्ष भनेपछि 75मा कानुन बन्यो अनि 78 सम्ममा त भूमिहीन दलितहरूले पाइसक्नु पर्ने हो नि त, किन पाएनन् त? यो अवधि बीचमा कसको नेतृत्वमा सरकार थियो? सबैले मम भन्नुहोस्। प्रचण्ड पनि जिम्मेवार हुनुहुन्छ, केपी ओली पनि जिम्मेवार हुनुहुन्छ, माधव नेपाल पनि जिम्मेवार हुनुहुन्छ, शेरबहादुर देउवा पनि जिम्मेवार हुनुहुन्छ। त कसैले पनि जिम्मेवारीबाट भाग्न पाउने अवस्था छैन। तपाईहरूको असफलता यसैमा स्पष्ट भइरहेको छ। अहिले नदी किनारमा जो अव्यवस्थित बसोबास भइरहेको छ, जताततै देशभरि समस्याको रूपमा देखा परिरहेको छ। अहिले काठमाडौँ, ललितपुर र भक्तपुर लक्षित समस्या देखिएको छ, तर यो यहाँ मात्र देखिएको समस्या होइन। देशका प्रत्येक जिल्लामा, प्रत्येक सहरहरूमा, खास गरी सहरतर्फै आकर्षित हुन्छन् भूमिहीन सुकुम्बासीहरू। जोत्ने जग्गा गाउँमा नभएपछि सहरमा कमसेकम काम पाइन्छ, रोजगारी पाइन्छ, त्यो सोचको आधारमा सहर केन्द्रित हुन्छन्। जोत्ने जग्गा नभएपछि सहरमा गएर काम गरेर खाउँ, हातमुख त जोड्नै पर्यो, यो सोचको आधारमा सहर केन्द्रित हुन्छन् गाउँबाट। गाउँ गाउँमा जोत्ने जग्गाको अभाव छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, अझै पनि जग्गा जमिन बाँझो छ। जो व्यक्तिका नाममा जग्गाको स्वामित्व छ उसँग खन्जोत गर्ने हैसियत छैन। पारिश्रमिक दिएर खेती गराउन सक्ने अवस्था गाउँमा छैन अहिले। बरु सहरमै पारिश्रमिक गर्न जान्छन् भूमिहीनहरू, उनीहरूले जग्गा खन्जोत गर्नको निम्ति पारिश्रमिक लिएर जिम्मेवारी निर्वाह गरिरहेका छैनन्। खेतीबाट मानिसहरू भागिरहेका छन्। त्यसकारण स्वामित्व आफ्नोमा भएपछि मात्र जोता किसानहरूको हातमा जग्गाको स्वामित्व, यो सोचको आधारमा राज्य सञ्चालकहरू अगाडि नबढ्ने हो भने देश कृषि प्रधान मुलुक भनेर नाम राख्दैमा यो देशमा खेतीबाट देश उँभो लाग्न सक्दैन, उत्पादन वृद्धि गर्न सकिँदैन। उत्पादन वृद्धि गर्न नसकिने हो भने हामी खाद्यान्नमा आत्मनिर्भर बन्न सक्दैनौँ। 9 महिनासम्म पटक पटक दोहोऱ्याइरहेको छु मैले, 32 अर्ब 51 करोड रुपैयाँको धान र चामल मात्र हामीले दक्षिणी मुलुक भारतबाट आयात गरिरहेका छौँ। अनि हाम्रो अर्थतन्त्र उँभो लाग्छ यसरी? हातमुख जोड्नलाई मात्र 9 महिनामा 32 अर्ब 51 करोड रुपियाँ हामीले पुँजी पलायन गर्नुपर्छ भनेपछि हाम्रो अर्थतन्त्र कसरी सुधार हुने? जग्गा जमिन बाँझो छ। त यो अवस्थाको अन्त्य गर्नको निम्ति के गर्नु पर्यो त? सबभन्दा पहिले त कृषिमा आधुनिकीकरण अपनाउनै पर्यो। आधुनिकीकरण अपनाउनको निम्ति जोता किसानको हातमा भूमिको स्वामित्व आवश्यक छ। जोता किसानको हातमा भूमिको स्वामित्व गराउने कार्यक्रम त त्यो बेला सम्झना गरौँ हामी, 2021 सालमा राजा महेन्द्रको दिमागमा आएको यो चेत आजको समयमा हाम्रा राजनीतिक दलका नेताहरूमा किन आउँदैन? 21 सालदेखि आज सम्झना गरौँ त 60-62 वर्ष बितिसक्यो। 60-62 वर्ष अगाडिको घटना हो त्यो। राजा महेन्द्रले 2021 सालदेखि 2028 सालसम्म चालेको त्यो कदम जोता किसानहरूको स्वामित्वमा जग्गा उपलब्ध गराउने। कति प्रगतिशील सोचाइ थियो त्यति बेलाकै, गरियो त। राजनीतिक स्वतन्त्रताको सवालमा राजा महेन्द्रलाई जति सुकै गाली गरौँ हामी, जति सुकै आरोप लगाउँ, तर जनताको जीवनस्तर माथि उठाउनको लागि, जनतालाई रोजगार सम्पन्न बनाउनको निम्ति, देशलाई औद्योगिकरणमा अगाडि बढाउनको निम्ति र देशमा कृषि उत्पादन बढाउनको निम्ति, देशमा अस्पतालहरू स्थापना गर्नको निम्ति, देशमा स्कुल कलेजहरू स्थापना गर्नको निम्ति राजा महेन्द्रलाई कसैले भेट्न सक्यो? हामी इतिहास फर्केर हेरौँ त पहिले। त्यसपछिका राजा महेन्द्र 2028 सालमा निधन भइसकेपछिको राजकाजको जिम्मेवारी राजा वीरेन्द्रमा आयो। वीरेन्द्र जतिसुकै शान्तिपूर्ण राजा भने पनि उहाँ नारायणहिटीभित्र मारिनुभयो। काली लाग्दो दुर्घटनाबाट उहाँको मृत्यु भयो, तर आफ्नै बाउको पदचिन्ह पनि उहाँले पछ्याउन सक्नु भएन। शासकीय भूमिकामा भन्ने हो भने निरङ्कुश राजतन्त्रैले निरन्तरता पायो 2045-46 सालसम्म। राजा महेन्द्रको निधन 2028 सालमा भयो। 2045-46 सालसम्म अनवरत रूपमा राजा वीरेन्द्रको निरङ्कुश शासन त चल्यो नि। अब त्यो निरङ्कुश शासनलाई विरोध गर्न राजनीतिक पार्टीका नेताहरूले जति सुकै भगीरथ प्रयत्न गरे पनि 46-47 को आन्दोलनले मात्र दलीय स्वतन्त्रता प्राप्त गर्न सकेको हो। तैपनि त्यसपछि कमसेकम यो देशभित्र कचल्टिएको पञ्चायती शासकहरूले 30 वर्षसम्म पनि समस्या समाधान गर्न नसकेको सुकुम्बासीहरूको समस्या, भूमिहीनहरूको समस्या, दलितहरूको समस्या, विभेदमा पारिएका नागरिकहरूको समस्या हामी समाधान गर्छौँ भनेर कमसेकम दलहरूको दिमागमा आउनुपर्ने हो कि होइन? राजा महेन्द्रले स्थापना गरेका उद्योगहरू हामी चमत्कारिक ढङ्गले राज्यको तर्फबाट सञ्चालन गर्छौँ अथवा निजी क्षेत्रमै दिए पनि हामी यी उद्योगहरूलाई सञ्चालन गरेर यी उद्योगहरूलाई मुनाफामा लैजान्छौँ र देशलाई यी उद्योगहरूबाट उत्पादन हुने उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउँछौँ भन्ने सोचका साथ यदि राजनीतिक दलका नेताहरू अगाडि बढेको भए असफल हुने कुरा हुन्थ्यो र सम्भव थिएन नि त। उहाँहरू जसरी पनि सफलताको पदचिन्ह पछ्याउन सक्नुहुन्थ्यो उहाँहरूले, तर देखिएन, दृष्टिकोणै छैन। उद्योगहरू बिक्री गर्ने, एयरलाइन्स बिक्री गर्ने, साई नेपाल वायु सेवा निगम भनेर पञ्चायतकालमा मुनाफामा गइरहेको थियो साई नेपाल वायु सेवा। त्यो नाफामा गइरहेको कम्पनीलाई दलीय पद्धति सुरु भएपछि राजनीतिक दलका नेताहरूले त्यसलाई दुहुनो गाई बनाए, चुनाव खर्च उठाउने माध्यम बनाए, कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाए। हुँदा हुँदा त्यसैबाट पुराना जहाजहरू कौडीको मूल्यमा बिक्री गरेर त्यसैबाट जो पार्टीको नेतृत्व सरकारमा पुगेको छ त्यसको निम्ति खर्च भरथेक गर्ने बाटो बन्यो। साई नेपाल वायु सेवा निगम टाट पल्टाउने काम भयो। अनि विमान खरिद गर्ने बेलामा घोटाला आउँछ नि, पटक पटक चर्चामा आउँछ, चेज एयर, धमिजा एयर, लाउडा एयर, यी काण्डहरू जति पनि छन् यो दलीय पद्धति सुरु भइसकेपछिका काण्डहरू हुन्। पछिल्लो पटक आयो व्हाइट बडी विमान खरिद प्रकरण। यो व्हाइट बडी विमान खरिद प्रकरणको अहिलेसम्म पनि यसको रहस्य के हो सार्वजनिक हुन सकेको छैन। अब बालेन नेतृत्वको सरकारले पक्कै पनि यसको छानबिन त गर्छ। अब यसमा मुछिएका जति पनि नेताहरू छन् उनीहरूले पश्चाताप त गर्नै पर्छ, फेरि पनि किन यत्रो गलत काम गरिएछ भन्ने अवस्था त आउँछ उहाँहरूको लागि। त्यसले गर्दा सत्कर्मतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुगेको भए धेरै सुधार आइसक्थ्यो। विभेदमा पारिएका नागरिकहरूले न्याय पाइसकेका हुन्थे, रोजगारी सिर्जना भइसकेको हुन्थ्यो। मैले अघि चर्चा गरेँ नि, कतिवटा आयोगहरू बने दर्शकवृन्द, गणना गर्नुभयो तपाईँहरूले, त्यत्रा आयोगभन्दा पनि समस्या समाधान हुन सकेन। त अहिले बालेन नेतृत्वको सरकारले गर्न खोजिरहेको छ। सुकुम्बासीका नाममा हुकुमबासीहरूले रचगच गरिरहेका रहेछन् भन्ने कुरा त त्यो डोजर चलाएर घरहरू भत्काउने बेलामा 2 तला, 3 तला, 4 तलासम्मका घरहरू त देखिए नि। पार्टीका नेताहरूले कब्जा जमाएर बसेका रहेछन्, भाडामा लगाएका रहेछन्। अझ पूर्व मन्त्रीले समेत त्यही सुकुम्बासीको आवरणमा बसोबासको व्यवस्था मिलाएको पनि देखियो। त जनताको निम्ति गर्न भनेर राजनीति गरेका नेताहरूले आफैले शुभलाभ प्राप्त गर्ने गरिरहेका रहेछन् र केवल सुकुम्बासीको त नाम मात्र रहेछ त, त्यहाँ त हुकुमबासीको नाममा राजनीतिक पार्टीका नेताहरू, त्यहाँ त अहिलेसम्म चर्चामा आएको थियो पार्टीका कार्यकर्ताहरू मात्र छन् त्यहाँ, तर पार्टीका नेताहरू नै देखिए नि त त्यहाँ। पूर्व मन्त्री समेतले बसोबास गरेको ठाउँ भनेपछि कस्तो रहेछ त सुकुम्बासीको बस्ती। सुकुम्बासीका त साना साना टिनका छाप्राहरू न थिए, ती छाप्राहरूमा बसेका नागरिकहरू दशरथ रङशालामा सूचीकृत हुन आइरहेका छन्। पूर्व मन्त्रीहरू किन आउँदैनन्? सुकुम्बासी भएपछि त आउनुपर्ने हो। पार्टीका नेताहरू किन आउँदैनन्? जो नेताहरूका घरहरूमा डोजर लगाएर भत्काइएका छन्, जो रुवाबासी चलिरहेको छ उनीहरूको।
अहिले पनि बालेन नेतृत्वको सरकारले हाम्रो घर भत्काइदियो भन्ने खालको गुनासो उनीहरूबाट आइरहेको छ। त त्यहाँ सूचीकृत हुन किन आउँदैनन् त? वास्तविक सुकुम्बासी हुन् भने त हामी सुकुम्बासी हौँ, हामीलाई आवासको व्यवस्था चाहियो भनेर आउनु पर्ने हो नि त। संविधानमै व्यवस्था छ, अघि मैले चर्चा गरेँ, त्यो संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन 3 वर्षभित्र गर्ने भनेर कानुन बनिसकेको हो, तर 78मै गरिसक्नुपर्ने हो। अहिले त 83 भइसक्यो, 5 वर्ष बढी बितिसक्यो, किन हुन सकेन त? अब बालेन नेतृत्वको सरकारको काँधमा आइपुग्यो नि त यो जिम्मेवारी। बालेन नेतृत्व सामु गम्भीर चुनौती आइपुगेको छ दर्शकवृन्द। बालेन नेतृत्वको सरकार अझ राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा 2/3 नजिकको बहुमत प्राप्त हैसियतको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। यो सुकुम्बासी समस्या यदि समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले सफलता हासिल गर्यो भने हामी कल्पना गरौँ त राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्छ? यसलाई फेरि पराजित गर्न सक्छ कसैले? यो पार्टीलाई अर्को पटकको चुनावमा प्रचार गर्न जानुपर्छ गाउँ गाउँमा? पर्दैन, कतै पनि जानु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेन शाहले भनिरहेका छन् नि, अर्को पटकको चुनावमा हामी गाउँमा प्रचार गर्न आउँदैनौँ, घर दैलो गर्दैनौँ, तपाईँहरूले आफै निर्णय गर्नुहुन्छ। हाम्रो पार्टीलाई मत दिन पर्ने परिस्थिति हाम्रो कामबाट सृजना गर्छौँ। तपाईँहरूको बिचमा त्यो सन्देश हामी प्रवाह गर्छौँ। मैले हिजो एकजना विश्लेषकले विश्लेषण गरिरहेको सुनेको थिएँ, युट्युबमै सुनेको थिएँ मैले। त्यो विश्लेषणमा गम्भीर चुनौती पनि दिइएको थियो। बालेन शाहलाई समाप्त गर्ने, उनको राजनीति सिद्ध्याउने एउटा ठुलो अस्त्र पनि बन्न सक्नेछ यो सुकुम्बासी समस्याको अस्त्र। जो डोजर चलाइयो, डोजर चलाएर भूमिहीन बन्न पुगेका, आवासविहीन बन्न पुगेका सुकुम्बासीहरूलाई व्यवस्थित तरिकाले बसोबास गराउन सकिएन भने प्रधानमन्त्री बालेन शाहको राजनीति सकियो। यो विश्लेषकको भनाइमा मैले बडा गम्भीरतापूर्वक मनन गरेँ, ठिकै भने हो। तर बालेन शाहले प्रधानमन्त्रीको हैसियतबाट जो अभियान थालेका छन् र जो प्रतिबद्धता व्यक्त गर्दै आए चुनावी प्रचारका दौरानमा, अर्को पटक हामी प्रचार गर्न आउने छैनौँ, हाम्रो काम देखेर तपाईँहरूले मत दिनुहोला, हामीलाई दिने कि नदिने भन्ने कुरा त्यही बेला तपाईँहरूले स्वतन्त्र विवेक प्रयोग गरेर निर्णय गर्नुहोला भनेको आधारमा पनि र अहिले सुकुम्बासी जो सूचीकृत हुन आएका छन् उनीहरूले आशा गरेका छन्। हुकुमबासीहरू थिए, हुकुमबासीहरूको रुवाबासीसँग कुनै सरोकार छैन, हुकुमबासीहरूको रुवाबासी भइरहोस्, किनभने उनीहरूले लुटेका थिए सुकुम्बासीको आवरणमा, जनतालाई लुट्ने कामै गरेका थिए, राज्यलाई दोहन गर्ने काम गरेकै थिए, राष्ट्रको सम्पत्ति लुटेका थिए, उनीहरूलाई सुकुम्बासी मान्न सकिँदैन। त्यसकारण जो वास्तविक सुकुम्बासी हुन् उनीहरूलाई लामो समयदेखि कचल्टिएको समस्या हो, हामीले समाधान गर्नुपर्छ भन्ने सोचका आधारमा बालेन नेतृत्वको सरकारले काम गर्यो भने बालेन नेतृत्वको सरकार मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समग्रमा अर्को पटकको चुनावमा केवल उम्मेदवारी दिए मात्र पुग्छ। घन्टीको उम्मेदवार को हो, घन्टी चुनाव चिन्हको फल्नु पुग्यो, घन्टीमा छाप, घन्टीको प्रचार यसरी पुग्छ जनतामा कि जनताका आवश्यकताहरूलाई पुरा गर्न सक्नु पर्यो। दर्शक, सबभन्दा मुख्य कुरा यही हो। म चर्चा गर्दै थिएँ ऐन संशोधनका कुरा 78 सम्ममा गरिसक्नुपर्ने, दलित भूमिहीनले जमिन प्राप्त गर्नुपर्नेमा यो प्राप्त गर्न सकेनन्। ऐन संशोधनबाट गरिएको व्यवस्था अनुसार वैशाख 2076मा देवी गेवाली नाम गरेका व्यक्तिको नेतृत्वमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भयो 2076मा। त्यसलाई 2078मा विघटन गरेर केशव निरौलाको नेतृत्वमा राष्ट्रिय भूमि आयोग गठन गरियो। त्यो आयोग पनि 2081 सालमा विघटन भयो। भूमि सम्बन्धी ऐनको 8औं संशोधन 2076 अघि आदेशका भरमा आयोग गठन हुने गर्थ्यो। सुकुम्बासीको समस्या समाधान गर्न भनेर सरकारले आयोग गठन गर्न थालेको 3.5 दशक पुगिसक्यो दर्शकवृन्द, 35 वर्ष। मैले अघि भने 2048 सालदेखि 2083 सालसम्म 38 वर्ष पुरा भयो। 38 वर्ष लगाएर पनि यो दलहरूको शासन पद्धतिले भूमि सम्बन्धी समस्या समाधान गर्न सकेन। अब अहिले बालेन नेतृत्वको सरकार आएको छ, केही गर्ने प्रतिबद्धताका साथ उसले अभियान थालेको छ। यो अभियानमा होस्टेमा हैँसे गर्ने कि नगर्ने, आफूहरूले सफलता प्राप्त गर्न नसकेको यो काम जटिल काम हो भन्ने कुरो त बुझिदिनु पर्यो नि त। Nekapa UML, Nepali Congress, Nepali communist party, Rastriya Prajatantra party सबैले यो जटिल काम हो भन्ने कुरो बुझिदिनु पर्यो। यो जटिल कामलाई समाधान गर्न सजिलो छैन। त्यसकारण सबैले होस्टेमा हैँसे गरेपछि असजिलो पनि छैन, असम्भव पनि छैन। किनभने सुकुम्बासी समस्या भनेको भूमिसँग जोडिएको समस्या हो। कृषि योग्य भूमि हाम्रो देशमा बाँझो बर्गेल्ती छ। कुन कुन जमिनदारहरूको नाममा बाँझो रहेका छन् खेतीयोग्य भूमिहरू, त्यो तथ्याङ्क सङ्कलन गरौँ। त्यो तथ्याङ्क सङ्कलन गर्न साथ ती जमिनदारहरू जसले आफै खेती गर्न सक्ने क्षमता छैन, पारिश्रमिक दिएर खेती गराउन सक्ने अवस्था पनि गाउँ गाउँमा छैन। अहिले कतिपय वैदेशिक रोजगारीमा गएका छन् युवाहरू, त कतिपय सहर केन्द्रित भएर प्रत्येक जिल्लाका सदरमुकाममा बसोबास गरेका छन्, जसको कारणबाट सुकुम्बासी समस्या प्रत्येक जिल्लामा सिर्जना हुन पुगेको छ। त यसको समस्या समाधानको निम्ति सबभन्दा पहिले सरकारको टार्गेटै रोजगारी हुनुपर्छ। कृषिमा आधारित रोजगारी सिर्जना गर्ने। कृषिमा आधारित रोजगारी सिर्जना गर्नको निम्ति मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द कि जो स्नातक तहमा विद्यार्थीहरूलाई भर्ना आकर्षित गर्नु पर्यो। 2 वर्ष पारिश्रमिकमा आधारित अध्ययन र 2 वर्ष कक्षामा उपस्थिति। कक्षामा उपस्थिति 4 वर्ष जो गराइएको छ, यो 4 वर्ष पट्यार लाग्दो किताब मात्रै पढाएर विद्यार्थीहरू दक्ष जनशक्तिको रूपमा उत्पादित हुन सक्दैनन्। त्यो दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति व्यवहारिक शिक्षा पनि हुनु पर्यो, जो पढेर सक्दा साथ त्यसलाई व्यवसायमा लगाउन सकियोस्। चाहे कृषि व्यवसाय होस्, चाहे उत्पादन क्षेत्रमा केन्द्रित व्यवसाय होस्, त्यो पनि त अध्ययन हो। कृषिमा तालिम गराउनु अध्ययन होइन र केवल किताब मात्रै पढ्नु अध्ययन हो, होइन नि त। शिक्षामा आमूल सुधारको आवश्यकता छ। 4 वर्षे स्नातक तहको कोर्सलाई 2 वर्ष किताबी ज्ञानमा राखौँ, 2 वर्ष राज्यले पारिश्रमिक दिएर उनीहरूबाट परिश्रम लिने स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई काम पनि दिने, पढाइको व्यवस्था पनि गरिदिने। सकिन्छ भने +2 मा पनि 11-12लाई पनि यो व्यवस्था गर्न आवश्यक छ। केवल अध्ययन मात्र गरेर विदेशै जाने जो लहर चलिरहेको छ र अहिले हाम्रो देशबाट युवा जनशक्ति मात्र लगभग 1 करोडको सङ्ख्यामा मैले धेरै पटक चर्चा गरिरहेको छु, देश बाहिर छन्। यो सङ्ख्यालाई देशभित्र आकर्षित कसरी गर्ने? देशभित्र रोजगारी सिर्जना गरेर, आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर, यहाँ विकराल जति समस्याहरू छन् यो समस्याबाट देशलाई मुक्त गराउने सबभन्दा पहिले। त्यसको निम्ति मैले फेरि पनि दोहोर्याएर भन्छु, रोजगारी सृजना हो। रोजगारी सृजनाको निम्ति पहिलो कदम कृषिमा आधारित रोजगारी नै हो, जुन रोजगारीबाट हामीले 9 महिनामा 32 अर्ब 51 करोड रुपियाँ खाद्यान्नमा चामल र धानमा मात्र निर्यात गर्नु परिरहेको छ रकम, त्यो रकम हामी रोकौँ देशभित्रै। त्यो रकम रोकिन साथ त्यो रकम त अरू क्षेत्रमा लगाउन सकिन्छ नि त, विकास कार्यमा अथवा युवा जनशक्तिलाई रोजगारीमा ल्याउँदा पारिश्रमिकमा पनि लगाउन सकिने भयो। आत्मनिर्भर खाद्यान्नमा आत्मनिर्भर बनाऊ, त्यसपछि उपभोग्य वस्तुहरूमा पनि आत्मनिर्भर बनाउने अभियानमा अगाडि बढ्न सकिन्छ। तर होस्टेमा हैँसे राजनीतिक दलहरू बीचमा हुनुपर्छ। एकले अर्कालाई उछिना पटक गर्ने, यो सरकारमा आयो यसलाई असफल बनाउनु पर्छ, यसलाई असफल नगराउने हो भने हाम्रो पालो आउँदैन भन्ने सोचका साथ यदि राजनीतिक दलका नेताहरूले काम गर्न थाल्ने हो भने त्यो सोचका आधारमा काम गर्न खोज्ने राजनीतिक दलका नेताहरूको बास जेल बाहेक अरू हुन सक्दैन। बालेन नेतृत्वको सरकारले त्यो कठोर निर्णयका साथ पुराना राजनीतिक पार्टीका नेताहरूलाई उनीहरूले गरेका भ्रष्टाचारका क्रियाकलापहरूमा दण्डित गर्न विलम्ब गर्नु हुँदैन। कि त विकासको अभियानमा सहयात्री बनाउन सक्नु पर्यो, सकिँदैन भने उनीहरूलाई जेल पुर्याउने र उनीहरूलाई नै मजदुरीमा लगाउनु पर्छ। जेलमा त्यत्तिकै बसेर खान दिनु पनि हुँदैन। म त भन्छु कैदीहरूलाई पनि पारिश्रमिक दिएर काममा लगाउँ, न्यूनतम पारिश्रमिक जस्तो हाम्रो उत्तरतिरको छिमेकी देश चीन सरकारले गर्छ। कारागारमा रहेका कैदी बन्दीहरूलाई मजदुरीमा लगाइन्छ, सडकमा काम गर्न लगेका हुन्छन्, निर्माण कार्यहरूमा काम गर्न लगेका हुन्छन्, विभिन्न योजना परियोजनाहरूमा काम गर्न लगेका हुन्छन्। उनीहरूलाई त्यत्तिकै जेलभित्र बसालेर खाना खुवाउने काम चाहिँ गर्दैनन्। अहिले सरकारले सुकुम्बासीहरूलाई डोजर लगाएर विस्थापित गरियो, अहिले उनीहरूलाई आवासको व्यवस्था, खाना दिने व्यवस्था, योभन्दा राम्रो काम के हुन्छ भने रोजगारी सिर्जना गरौँ। उनीहरूलाई रोजगारी सिर्जना गरिदिने हो भने पारिश्रमिक त्यहीँबाट आउँछ, रोजगारी त्यहीँबाट सुरु भयो भने खाने व्यवस्था र बस्ने व्यवस्था त उनीहरूले त्यहीँबाट गर्न सकिहाल्छ। त्यसकारण सबैले होस्टेमा हैँसे गरौँ, सबैले समयमै बुद्धिको बिर्को खोलौँ। समस्या समाधानको बाटो हामीसँगै छ, हाम्रो विवेकमा छ, केवल बुद्धिको बिर्को खोल्न सक्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।